मध्यपूर्वको नाम सुन्ने बित्तिकै दिमागमा दुई चिज आउने गर्दछन्। पहिलो तेल र दोस्रो राजनीतिक अस्थिरता वा युद्ध। विगत 100 वर्षदेखि मध्यपूर्व कुनै न कुनै प्रकारको द्वन्द्व वा युद्धको शिकार भइरहेको छ। चाहे त्यो इराक, सिरिया, लेबनान होस् अथवा प्यालेस्टाइन, इजरायल र यमनको गृहयुद्ध नै किन नहोस्, हरेक समय मध्यपूर्वमा केही न केही भइरहेको हुन्छ। यो द्वन्द्वमा लाखौं मानिस मरिसकेका छन्, अर्बौं डलर जलिसकेको छ र अझै पनि मध्यपूर्वमा शान्ति छाउने कुनै संकेत देखिएको छैन। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी सन् 1980 देखि सन् 1988 सम्म चलेको युद्धलाई मध्यपूर्वको सबैभन्दा विनाशकारी युद्ध किन मानिन्छ, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। सन् 1979मा इरानमा ठूलो क्रान्ति चलेको थियो। लाखौंको संख्यामा नागरिकले सडकमा प्रदर्शन गरिरहेका थिए। उनीहरू विगत 26 वर्षदेखि इरानमा शासन गर्दै आएका रजा शाह पहलवीलाई हटाएर इस्लामिक नेता आयतुल्ला रोहल्लाह खोमेनीलाई सत्तामा ल्याउन चाहन्थे। इरानी नागरिक शाहलाई अमेरिका र पश्चिमी शक्तिहरूप्रति वफादार ठान्थे, किनकि सन् 1953मा संयुक्त राज्य अमेरिका र बेलायतले तत्कालीन लोकतान्त्रिक रूपमा निर्वाचित इरानी प्रधानमन्त्री विरुद्ध सैन्य विद्रोह गरेर मोहम्मद रजा पहलवीलाई इरानका राजा बनाएका थिए। यो क्रान्तिले यति ठूलो रूप लियो कि सन् 1979 फेब्रुअरी 11मा पहलवीको सत्ता पल्टाएर आयतुल्लाह खोमेनीलाई इरानका नयाँ शासक बनाइयो। इरानको नेतृत्व सिया मुसलमान धर्मगुरुको हातमा गएको थियो। उनी सम्पूर्ण पश्चिमी शक्तिको विरुद्धमा थिए। त्यहाँबाट हजारौं माइल टाढा रहेको अमेरिका त्यो सम्पूर्ण परिदृश्य निहालिरहेको थियो। मध्यपूर्वको उसको सबैभन्दा पुरानो मित्र अब कट्टर दुश्मन बनेको थियो। तर यसको झट्का अमेरिकालाई मात्र लागेको थिएन। त्यहाँ यस्ता धेरै देशहरू थिए जो इरानी क्रान्तिबाट भयभीत देखिन्थे। अब बिस्तारै साउदी अरेबिया, लेबनान, कुवेत र इराक लगायतका छिमेकी अरब राष्ट्रहरूमा पनि रेडियो मार्फत इरानमा जस्तै क्रान्तिको सुरुवात गर्न जागरण अभियान चलाउन थालियो। तर अरब देशका शासकलाई त्यो कुरा मन परिरहेको थिएन, किनकि साउदी राजालाई इरानमा जस्तै क्रान्ति भयो भने आफ्नो सिंहासन हल्लिने डर थियो। इराकमा पनि सद्दाम हुसेनलाई इरानी क्रान्तिको डरले सताउन थालेको थियो। तर त्यतिबेला सद्दामले एउटा अवसर पनि देखेका थिए। त्यो जमिन फिर्ता लिने अवसर थियो, एउटा विशेष क्षेत्र जुन निकै महत्त्वपूर्ण थियो। यसैको विवादमा इराक र इरान बीच सिमानाको लडाईँ धेरै पहिलेदेखि चलिरहेको थियो, किनकि दुवै देश त्यही क्षेत्रबाट विश्वका अन्य देशमा तेल निर्यात गर्दथे। यी दुई देशबीच सन् 1975मा एउटा सन्धि भएको थियो, जसमा इराकले त्यो क्षेत्र इरानलाई दिनुपर्दा इराक त्यो सन्धिबाट बिल्कुलै खुसी थिएन। सद्दाम कुनै पनि हालतमा इरानबाट त्यो क्षेत्र फिर्ता लिन चाहन्थे। त्यसैले इरानी क्रान्तिपछिको समय सद्दामले त्यो क्षेत्र फिर्ता गराउने सुनौलो अवसरका रूपमा देखे, किनकि त्यो क्रान्तिले सम्पूर्ण इरानलाई अस्थिर बनाएको थियो। अमेरिकाको आर्थिक सहयोगमा चलेको इरानी सेना निकै कमजोर भएको थियो। उसका अधिकांश कमान्डर या त जेलमा थिए वा उनीहरूलाई फाँसी दिइएको थियो र बाँकी रहेका सेना शाहका समर्थकहरूसँग लडिरहेका थिए। सद्दामलाई त्यो समय इरानमाथि आक्रमण गरेर गुमेको क्षेत्र फिर्ता ल्याउने सही मौका हो भन्ने लागिरहेको थियो। यदि त्यतिबेला इरानमाथि आक्रमण गर्यो भने सम्पूर्ण अरब देशले पनि आफूलाई समर्थन गर्नेछन् भन्ने सद्दामको विश्वास थियो। अर्कोतर्फ अमेरिका पनि इरानको विरुद्धमा थियो। त्यही मानसिकताका साथ सद्दामले सन् 1980मा 10,000 सैनिक लिएर इरानमाथि आक्रमण गर्ने योजना बनाए। तर त्यतिबेला जे हुँदै थियो त्यो केवल इरान इराक युद्ध मात्रै नभएर आगामी 40 वर्षभित्र सम्पूर्ण मध्यपूर्वको नक्सा परिवर्तन गर्ने भू राजनीतिक घटना थियो। सन् 1980 डिसेम्बर 22 इराकी वायुसेनाले अचानक इरानी हवाई अड्डामाथि आक्रमण सुरु गर्यो र अर्कोतर्फ 10,000 इराकी सैनिक बसरा पार गरेर दक्षिणी इरानमा प्रवेश गरे। तर इरानसँग अझै पनि नवीनतम प्रविधिका ती लडाकु जहाज थिए जुन अमेरिकाले इरानी शाह राजालाई दिएका थिए। त्यसपछि इरानी वायुसेनाले पनि इराकका तेल केन्द्रमा बम खसाल्न थाल्यो। त्यसपछि यो युद्धको असर सम्पूर्ण मध्यपूर्वमा फैलिन थाल्यो र केही विदेशी खेलाडी पनि यो युद्धमा प्रवेश गरे।
सबैभन्दा पहिले इजरायल प्रवेश गर्यो। इजरायल यी दुवै देश आपसमा लडिरहन् भन्ने चाहन्थ्यो, किनकि दुवै देश उसको विरुद्धमा थिए। तर इजरायललाई इराकबाट बढी खतरा थियो। त्यसकारण इजरायलले इरानलाई गोप्य रूपमा हतियार उपलब्ध गराउन थाल्यो, जबकि इरानी क्रान्तिपछि इजरायल र इरान बीचको सम्बन्ध निकै खराब भइसकेको थियो। भनिन्छ नि, शत्रुको शत्रु मित्र हुन्छ। हो, यहाँ इजरायलले त्यही नीति अपनायो। अर्कोतर्फ साउदी अरेबिया र कुवेतले इराकलाई अर्बौं डलर सहयोग दिइरहेका थिए। त्यतिबेला उनीहरूका लागि सबैभन्दा ठूलो खतरा इरानी क्रान्ति थियो। उनीहरू जुनसुकै माध्यमबाट इरानी सिया शासन समाप्त पार्न चाहन्थे। उता पूर्वतर्फ चीनले पनि यो युद्धलाई निकै सावधानीपूर्वक हेरिरहेको थियो। चीनले आफू तटस्थ रहने घोषणा त गरेको थियो, तर दुवै देशलाई हतियार आपूर्ति गरिरहेको थियो। भविष्यमा गएर चीन इरानको सबैभन्दा ठूलो हतियार आपूर्तिकर्ता बन्न गइरहेको थियो। सन् 1981 को अन्त्यसम्म यो युद्ध सीमा क्षेत्रमै सीमित रह्यो। कहिले इराक अगाडि बढ्थ्यो भने कहिले इरानले इराकलाई पछाडि धकेल्थ्यो। विश्व शक्तिलाई यो युद्ध स्थिर छ भन्ने लागिरहेको थियो, त्यसैले उनीहरू दुवैबीच युद्ध विराम होस् भन्ने चाहन्थे, किनकि युद्धका कारण तेल आपूर्तिमा समस्या उत्पन्न भइरहेको थियो। तर यो त सुरुवात मात्रै थियो। सद्दाम युद्ध विरामका लागि तयार भए पनि खोमेनी राजी भएनन्। त्यो युद्ध खोमेनीका लागि आवश्यकता बनिसकेको थियो। इरानले सद्दाम हुसेनले राष्ट्रपतिको पदबाट राजीनामा दिएपछि मात्रै युद्ध रोक्ने घोषणा गर्यो, तर सद्दाम राजीनामा दिन तयार थिएनन्। त्यसपछि इरान पनि प्रत्याक्रमणमा उत्रियो। जाग्रोस पर्वत श्रृङ्खलाका कारण इराकी सेना इरानका केन्द्रीय सहरहरूमा पुग्न सकेको थिएन। इरानले त्यही मौका छोपेर इराकमाथि आक्रमण गरिरहेको थियो। त्यसपछि इराकी सेना पछि हट्न बाध्य भए। सन् 1982 को मध्यरातमा इरानी सेना बसरासम्म पुगिसकेका थिए। यदि इरानले बसरमाथि कब्जा गर्यो भने उसले इराकको तेल आपूर्ति बन्द गर्न सक्थ्यो। त्यतिबेला सद्दाम बेसहारा भएका थिए। त्यसैले उनले अरब राष्ट्र र अमेरिकासँग सहयोग माग्न थाले। अमेरिका पहिलेदेखि नै यो अवसरको खोजीमा थियो। त्यसैले अमेरिकाले तत्काल सद्दामको अपिल स्वीकार गर्यो र इरानी सेनासँग सम्बन्धित गोप्य जानकारी साझा गर्न थाल्यो। त्यसपछि यो खेलमा अर्को खेलाडीको पनि प्रवेश भयो। त्यो नयाँ खेलाडी थियो सोभियत सङ्घ। सोभियत सङ्घ त्यतिबेला अफगानिस्तानसँगको युद्धमा थियो र तालिबानी क्रान्ति दबाउन चाहन्थ्यो। यस्तो अवस्थामा इरानको सिया क्रान्ति उसका लागि अर्को खतरा बन्न सक्थ्यो। त्यसैले सोभियत सङ्घले पनि इराकलाई हतियार आपूर्ति गर्न थाल्यो। आपसमा शीतयुद्ध चलिरहेका विश्वका दुई महाशक्तिहरू एउटै देशलाई सहयोग गरिरहेका थिए। बसरा वरिपरि तीव्र रूपमा लडाईँ चलिरहेको थियो। इराकी सेनाले बसरा वरिपरि बारुद बिछ्याएको थियो, जसका कारण हजारौं इरानी सैनिक मारिएका थिए। इरानले बसरा नियन्त्रणमा लिन त सकेन, तर यो युद्धले सद्दाम हुसेनको स्थिति निकै कमजोर बनायो। त्यसपछि यो युद्धमा इराकको उत्तरमा बसोबास गर्ने कुर्दहरूको प्रवेश भयो। कुर्द इराकको उत्तरमा बसोबास गर्ने एउटा अल्पसंख्यक समूह हो, जो सद्दाम हुसेनको सरकारद्वारा धेरै वर्षदेखि उत्पीडनमा परेको थियो। यो युद्धलाई उनीहरूले सद्दाम हुसेनबाट छुटकारा पाउने मौकाका रूपमा हेरे। त्यही मौकाको फाइदा उठाउँदै उनीहरू इराकी सेना विरुद्ध मैदानमा उत्रिए। इरानले पनि उनीहरूलाई सहयोग गर्न थाल्यो। त्यतिबेला सद्दामका सेना उत्तरमा कुर्द र पूर्वमा इरानी सेनासँग लडिरहेको थियो। सन् 1984मा इराकले पर्सियाको खाडीबाट जाने इरानी तेल ट्याङ्करमाथि आक्रमण गर्न थाल्यो र त्यसको जवाफमा इरानले पनि इराकी तेल ट्याङ्करहरूलाई निशाना बनाउन थाल्यो। त्यस क्रममा सयौं व्यावसायिक जहाज ध्वस्त भएका थिए भने अर्बौं डलरको तेल नष्ट भएको थियो। त्यो सबै तेल पश्चिमी देशहरू जाँदै थियो। त्यही तेलबाट उनीहरूको उद्योग र यातायात चलिरहेको थियो। सन् 1985मा यो युद्धले निकै तीव्रता पायो। कुर्दहरू अझै बलियो हुँदै गएका थिए। त्यसपछि सद्दामले यस्तो कदम उठाए जसको कसैले कल्पना पनि गरेका थिएनन्। सद्दामले कुर्द र इरानी सेना विरुद्ध रासायनिक हतियार प्रयोग गर्न थाले। ती सबै रासायनिक हतियार इराकलाई अमेरिकाले आपूर्ति गरिरहेको थियो। इराकले इरानी सहरहरूमा प्रत्यक्ष मिसाइल तथा हवाई आक्रमण सुरु गर्यो। त्यो हमलामा 16,000 मानिस मारिए, जसमा धेरैजसो आम नागरिक थिए।
इरानले पनि त्यसको जवाफमा इराकी सहर बगदादमा मिसाइल आक्रमण गर्यो, जसमा धेरै आम नागरिक मारिए। यो युद्धमा अमेरिकाले दोहोरो खेल खेलिरहेको थियो। एकातिर अमेरिकाले इराकलाई रासायनिक हतियार आपूर्ति गरिरहेको थियो भने अर्कोतर्फ इरानलाई मिसाइल आपूर्ति गरिरहेको थियो। यो सबैका पछाडि अमेरिकी राष्ट्रपति रोनाल्ड रेगन थिए, जसले इरान र इराकबाट आएको पैसाले मध्य अमेरिकामा गोप्य मिसनलाई आर्थिक सहयोग गरिरहेका थिए, जुन पछि गएर इरान कन्ट्रा स्क्यान्डलका नामले चर्चित भयो। यस्तै अवस्थामा अर्को 3 वर्ष बित्यो। त्यसपछि सन् 1988मा इरान र इराक पर्सियाको खाडीमा एक अर्काका तेल ट्याङ्करलाई निशाना बनाइरहेका थिए। त्यतिबेला कुवेतले पनि अमेरिकामाथि इरानी मिसाइल आक्रमणबाट आफ्ना तेल ट्याङ्कर जोगाउन दबाब दिन थालेको थियो। त्यो अनुरोधको जवाफमा अमेरिकाले पर्सियाको खाडीमा आफ्नो नौसेना तैनाथ गर्यो। यता यो अवस्था चलिरहेको समयमा उता इरानी सेना र कुर्द लडाकुले मिलेर इराकी सहर हलब्जा कब्जा गरे। तर त्यसको जवाफमा इराकी सेनाले पुरै सहरमा रासायनिक बम प्रहार गर्यो। यति मात्रै होइन, इराकी सेनाले सम्पूर्ण कुर्दिश क्षेत्रमा अन्धाधुन्द बमबारी सुरु गर्यो। यो यस्तो गम्भीर हमला थियो कि त्यसमा परेर करिब 50,000 देखि 1 लाख मानिस मारिए, जसमध्ये 90% सर्वसाधारण नागरिक थिए। यी आक्रमणका कारण इरानमा पनि इराकी सेनाले यस्तै रासायनिक बमबारी गर्ने डर फैलिएको थियो। त्यसैले खोमेनीमाथि युद्ध अन्त्य गर्न दबाब बढिरहेको थियो, किनकि इरानी अर्थतन्त्र पनि नराम्ररी ध्वस्त भइसकेको थियो। युद्ध सुरु भएको 8 वर्ष बितिसकेको थियो र करिब 10 लाख मानिस मारिएका थिए। दुवै देशको अर्थतन्त्र ध्वस्त भइसकेको थियो। त्यसपछि संयुक्त राष्ट्रसङ्घले पनि दुवै देशमाथि युद्ध विराम गर्ने दबाब दिन थाल्यो। तर त्यतिबेला एउटा अमेरिकी पानी जहाजले इरानी यात्रुवाहक जहाजमाथि मिसाइल आक्रमण गरेर ध्वस्त पार्यो। त्यो जहाजमा 290 यात्रु थिए। अमेरिकी प्रशासनले एउटा प्रेस विज्ञप्ति जारी गरी गल्ती भएको भन्दै माफी माग्यो र अमेरिकी राष्ट्रपति रेगनले मृत यात्रुका परिवारलाई क्षतिपूर्ति पनि दिए। तर त्यसको केही समयपछि अमेरिकाले सोही जहाजका क्याप्टेनलाई मेडल दियो। त्यसैले इरानलाई त्यो आक्रमण गल्ती नभएर जानी जानी गरिएको थियो भन्ने महसुस भयो। यसको अर्थ अमेरिका पनि इरानको विरुद्धमा आक्रमण गरिरहेको छ भन्ने भयो र खोमेनीमाथि युद्ध विरामको दबाब झनै बढ्दै गयो। अन्ततः सन् 1988 अगस्त 20मा दुई देश बीच युद्ध विराम भयो र सिमानामा कुनै परिवर्तन बिना यो रक्तरञ्जित युद्ध समाप्त भयो। तर यो युद्धले मध्यपूर्वको भविष्य तय गर्दै थियो। अमेरिका अब मध्यपूर्वमा पूर्ण रूपमा सहभागी भइसकेको थियो। यो युद्धले सम्पूर्ण विश्वसँग इरानको सम्बन्ध पुनर्परिभाषित गर्यो। यहीँबाट इरान र साउदी अरेबियाबीच शीत युद्ध सुरु भयो र यो युद्धपछि इरानले लेबनान, सिरिया र यमनमा आफ्ना प्रोक्सी समूह बनाउन थाल्यो। त्यसपछि इरानले कसैलाई विश्वास गर्न नसकिने महसुस गर्यो र आफू बाँच्नु छ भने परमाणु शक्ति सम्पन्न बन्नै पर्छ भन्ने निर्णय गर्यो। अर्कोतर्फ यो युद्धमा इराक पनि पूर्ण रूपमा ध्वस्त भइसकेको थियो। 8 वर्ष लड्दा पनि सद्दामका सेनाले 1 इन्च जमिन कब्जा गर्न सकेका थिएनन्। आर्थिक सङ्कटका कारण इराकमा विरोध प्रदर्शन सुरु भयो, जसलाई सद्दामले निकै हिंस्रक ढङ्गले दबाएका थिए। यो युद्धका कारण इराकमाथि साउदी अरेबिया र कुवेतको धेरै ऋण थियो। त्यही रिसमा सद्दामले कुवेतमाथि हमला गरे। तर त्यतिबेला इराकको तथाकथित मित्र अमेरिकाले कित्ता परिवर्तन गर्यो र कुवेतलाई समर्थन गर्यो। यति मात्रै होइन, अमेरिकाले कुवेती सेनाको साथमा इराकी सेनालाई पराजित गर्यो र सद्दामलाई युद्ध अपराधी घोषणा गर्यो। त्यही सद्दाम जसलाई अमेरिकाले इरानका विरुद्धमा हिरोका रूपमा प्रस्तुत गरिरहेको थियो, त्यसको केही वर्षपछि सन् 2003मा अमेरिकाले रासायनिक हतियार राखेको आरोपमा इराकमाथि आक्रमण गर्यो। त्यही रासायनिक हतियार जसको कच्चा पदार्थ अमेरिका आफैले इराकलाई आपूर्ति गरेको थियो। तर इराकलाई पूर्ण रूपमा नष्ट पार्दा पनि अमेरिकाले कुनै रासायनिक हतियार भने फेला पार्न सकेन। मध्यपूर्वको पूर्वी क्षेत्रमा साउदी अरेबिया र इरान आम्ने सामने भएर बसेका छन् भने यसको दक्षिणी क्षेत्र यमनमा भीषण गृहयुद्ध चलिरहेको छ। यसमा साउदी अरेबियादेखि अमेरिका, इरान र रुससम्म सहभागी छन्।
उत्तरतर्फ सिरिया पहिलेदेखि नै प्रोक्सी वारको केन्द्र बनिरहेको छ। यहाँ रुस, इरान, अमेरिका, साउदी अरेबिया र युएई समेत सामेल भएका छन्। इराकमा सद्दाम हुसेनको पतनपछि अल कायदा र आइएसएसले त्यो खाली ठाउँ भर्ने प्रयास गरिरहेका छन्। भर्खरै सिरियामा बशर अल असदको सरकार पतन भएसँगै लामो समयदेखि उनका विरुद्धमा विद्रोह गरिरहेको एचटीएस अगाडि आएको छ। तर यहाँ रोचक खेल कस्तो छ भने अमेरिकाले सुरुवाती चरणमा एचटीएसका मोहम्मद अल जुलानीलाई समर्थन गरेर असद सरकार ढाल्न सहयोग गरे पनि अब त्यही अमेरिका अहिले इजरायललाई सहयोग गरेर जुलानीलाई पनि सरकार गठन गर्न असहयोग गरिरहेको छ। त्यसो त केही दिन अघि मात्र सिरियामा सिर्जना भएको अस्थिर अवस्थाको फाइदा उठाउँदै इजरायलले सिरियामाथि लगातार आक्रमण गरी उसको सम्पूर्ण हतियार गोदामहरू नष्ट गरेको छ। वास्तवमा भन्नुपर्दा इरान तथा उसका प्रोक्सी समूहहरूलाई कमजोर बनाउने र मध्यपूर्वमा इजरायलको विस्तार गर्ने रणनीति अनुरूप यतिबेला इजरायल सिरियामाथि हाबी हुँदै गइरहेको छ। यता टर्कीको ट्विस्टले मध्यपूर्वको भू राजनीतिमा झन आगो लगाउने सङ्केत गरेको छ। सुरुमा इजरायलमाथि आक्रमण गरेर सम्पूर्ण मुस्लिमको समर्थन लिन खोजेको टर्कीले अचानक अमेरिकासँग गठबन्धन गरेर रुसलाई धोका दिँदै इजरायलकै साथ दिइरहेको छ। अहिले इजरायलले सिरियामाथि लगातार आक्रमण गर्दा उल्टै आफ्ना सेना पठाएर टर्कीले कुर्दिसमाथि आक्रमण गराइरहेको छ। यसरी शक्ति राष्ट्रको खेल मैदान बन्दा झन्डै आधा शताब्दीदेखि मध्यपूर्व निरन्तर अशान्तिको बाटोमा हिँडिरहेको छ। यी सबै परिदृश्यको बीचमा मध्यपूर्वको भू राजनीति आगामी दिनमा झन्झन अशान्तितर्फ जाने निश्चित छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। नमस्कार।